नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। दर्शकवृन्द, तपाईहरुले निकै नै सुनिरहेको नाम जुन 62 सालपछि सुनिरहेको एकजना चर्चित नाम छ रामबहादुर बम्जन तपस्वी। उहाँलाई लिटिल बुद्धको रूपले विश्वभर चिनिन्छ, तर उहाँ जति चर्चामा आउँछन् त्यसै गरी विवादमा पनि आइरहेका छन्। रामबहादुर बम्जनको विवाद अहिले पनि आइरहेको छ। बेला बेलामा रामबहादुर बम्जन किन विवादमा आइरहन्छन् त? 6 वर्ष निराहार निर्जल तपस्या गरेको दाबी गर्ने रामबहादुर बम्जन अर्थात् लिटिल बुद्ध बेला बेलामा चर्चा सँगसँगै विवादमा पनि मुछिरहेको अवस्था छ र हाल पनि उहाँ विवादमा मुछिरहनु भएको छ र उहाँको आश्रमसँग जोडेर केही विभिन्न खालका सङ्गीन आरोपहरू समेत आइरहेका छन्। यी नै विषयवस्तुमा केन्द्रित भई संवाद गर्नका लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुभएको छ बोधि श्रवण धर्म सङ्घका संस्थापक अध्यक्ष तथा पूर्व मन्त्री मणि लामा। आउनुहोस्, कार्यक्रम सम्बोधनमा उहाँलाई स्वागत गरौँ। लामाजी, यहाँलाई कार्यक्रम सम्बोधनमा स्वागत छ।
मैती मङ्गलम।
संसारभर तपाईँको चाहिँ लिटिल बुद्धको रूपमा परिचित रामबहादुर बम्जन किन चर्चा र सँगसँगै विवाद पनि आइरहेका छन्, तपाईँको विश्लेषण के रहेको छ?
मेरो विश्लेषण भन्दा पनि सत्य तथ्यमा जाउँ, किनभने धर्ममा गुन्जाइस छैन तर्क वितर्कको, अनावश्यक यो विश्लेषणको। सोझो कुरा के हो भन्दाखेरि उहाँ रामबहादुर बम्जन भनेर यो मिडियामा चर्चामा आएको नाम हो र उहाँको नाम सर्वज्ञ महासम्बोधि धर्मसङ्घ गुरु हो र यही नामबाट चाहिँ नि अहिले बोधि मार्गदर्शन र मैत्री धर्मको प्रतिपादन भएको कुरा यहाँहरूलाई सर्वविदितै छ। र उहाँले नेपालमा जन्मेर नेपालमै 14 वर्षको कलिलो उमेरदेखि 62 साल जेठ 2 गतेदेखि 68 साल जेठ 2 गतेसम्म निराहार निर्जल तपस्या गरेको देश दुनियाँलाई थाहा छ। फेरि पनि बारम्बार यस्ता खालका चाहिँ के भनेदेखि बनाउटी एकदम चाहिँ यो योजनाबद्ध ढङ्गबाट प्रहार भइरहेकै छ, आरोपहरू स्थापित गर्ने दुष्प्रयासहरू भइरहेकै छ, फेरि पनि काम लागेको छैन। असत्य कुरा जतिसुकै चाहिँ ल्याए पनि त्यो आखिरीमा झुटै ठहरिन्छ र अहिले पनि के भनेदेखि चर्चामा ल्याउने काम भएको छ। र अस्ति भर्खरै तपाईँकै के भनेदेखि सम्बोधन मार्फत मलाई तपाईँले बोल्ने मौका दिनुभएको थियो, प्रश्न पार्ने मौका दिनुभएको थियो, त्यसले धेरै चिरफार गरेको थियो। फेरि अहिले चाहिँ कान्तिपुर दैनिकबाट सुरु भएको छ यो यात्रा, र यो यात्रा कसले किन सुरु गरेको छ मलाई थाहा छैन, तर यति भन्न सक्छु चेतना भएको नाताले र मौलिक धर्म र मौलिक राष्ट्रिय गुरुमाथि जुन प्रहार भएको छ, राष्ट्रको अहित चाहने, नेपालमा अशान्ति चाहने, नेपालमा धार्मिक द्वन्द्व फैलाएर यहाँ चाहिँ के भनेदेखि राष्ट्रिय अस्मिता नै मा नै के भनेदेखि आँच पुर्याउने कार्य गर्ने गराउने कुतत्वको हात हुनसक्छ भन्ने मेरो आफ्नो अनुमान छ।
तपाईँ बताइदिनुहोस् कि रामबहादुर बम्जन आफैमा कस्तो खालको व्यक्ति हुनुहुन्छ, तपस्वी हुनुहुन्छ र उहाँले के गरिरहनु भएको छ नेपालमा?
अब के गरेको छ भन्ने कुरा त देश दुनियाँलाई थाहा छ। के भनेदेखि बोधि मार्ग दर्शन र मैत्री धर्मको प्रतिपादक उहाँले यो निराहार निर्जल तपस्या जो गर्नुभयो 6 वर्ष घनघोर जङ्गलमा कीटपतङ्गले तोक्दाखेरि हिंसक वन्यजन्तुको बिचमा त्यस्तो खालको चाहिँ साँच्चै भन्यो भनेदेखि त उहाँको शरीरलाई त शरीरमा त मच्छरको र किराहरूको त के भनेदेखि बास बस्ने ठाउँ, खेल्ने ठाउँ, गीत गाउने ठाउँ, खाने बस्ने रमाइलो गर्ने वनभोज खाने जस्तो ठाउँ भएको थियो। तर पनि नचटपटाइकन निराहार निर्जल तपस्या बसेर उहाँको चाहिँ छिया छिया भएको त्यो शरीर जताततै घाउ खटेराले एकदम हेर्नै नसकिने अवस्था थियो। तपाईँलाई थाहा छ यो त्यसरी बसिरहेको अवस्थामा अग्नि प्रकट भएको छ उहाँको शरीरमा। 34 मिनटसम्म के भनेदेखि अग्नि प्रकट भएपछि उहाँको शरीरमा लगाएको चाहिँ के भनेदेखि रातो ड्रेस जलेर गएको छ, तर उहाँको कपाल जलेन, उहाँको छाला केही भएन, वरिपरिको झारपातहरू कालै भयो, जल्यो, रुख कालो भयो, फेरि पनि उहाँको शरीर जलेन। त्यसबाट पनि यो यो मनुष्यलाई विश्वास भएन क्या। अब त्यस पछाडि धेरै के भनेदेखि उहाँलाई चाहिँ त्यहाँ ध्यान बसेको ठाउँमा धेरै कोलाहल थियो र कोलाहल चाहनुहुन्न थियो। ध्यान सम्पन्न गरेर ज्ञान प्राप्त गर्नुको लागि उहाँले त्यस ठाउँ छोडेर हलखोरियामा जानुभयो। 3 वर्ष 3 महिनासम्म एकदम कालो गुफामा बस्नुभयो। 3 महिनासम्म रुखको हाँगामा बस्नुभयो। 3 महिनासम्म पानी भित्र डुबेर बस्नुभयो। 3 महिनासम्म के भनेदेखि जमिन खनेर भित्र चाहिँ पुरिएर बस्नुभयो र अरू बाँकी बोधि वृक्ष हलखोरियाको बोधि वृक्षमा आफूले ध्यान गर्नुभयो। यस्तो कठोर महात्याग पूर्ण ध्यान गरेर तपस्या गरेर प्राप्त गरेको ज्ञानको नाम हो बोधि मार्गदर्शन मैती धर्म। आज बोधि मार्गदर्शन र मैती धर्मको पुस्तक प्रकाशित भइसकेको छ। आज संसारमा त्यो चाहिँ के भनेदेखि अध्ययनको लागि वितरण भइरहेको छ भने अब उहाँको यो ज्ञानको प्रभावले उहाँको जुन किसिमको चाहिँ के भनेदेखि नयाँ मार्ग र दर्शन आएको हुनाले उहाँको यो मैती धर्मले नै संसारलाई चाहिँ एक गोलबन्द हुने रहेछ। 7 अरब 40 करोड मान्छेलाई चाहिँ एउटै भाषा मैती भाषामा, एउटै धर्म मैती धर्म, एउटै लिपि मैती लिपिमा गोलबन्द गरेर, एउटै संस्कृतिमा गोलबन्द गरेर यो संसारमा शान्ति स्थापना गर्ने महान अभियानमा उहाँले चाहिँ नेतृत्व गरिरहनु भएको छ। हामी सङ्घ भक्तहरू पछ्याइरहेका छौँ। हामी जस्तै के भनेदेखि 163 65 देशका सङ्घ भक्तहरू उहाँलाई फलो गर्दैछ। आज उहाँको चाहिँ 50औँ भाषामा चाहिँ के भनेदेखि उहाँको चाहिँ बोधि मार्गदर्शन र मैती धर्मको पुस्तकको के भनेदेखि त्यो ट्रान्सलेसन भएको छ।
मणि लामाजी, तपाईँले भन्ने, दाबी गर्ने, तपाईँहरूले परिभाषा गर्ने, कुनै पनि कुराहरूको डिफाइन गर्ने, त्यसका पछाडिका तर्कहरू पेस गर्ने त तपाईँहरूको छुट्टै ठाउँमा छँदैछ।
हजुर।
तर उहाँसँग कुनै पनि धार्मिक, आध्यात्मिक, शैक्षिक, बौद्धिक ज्ञान छैन। मानिसलाई भ्रम पारिरहेछ, भ्रम छरिरहेछ। नेपालमा अन्धविश्वासी मानिसहरूको सङ्ख्या ठुलो छ, त्यो ठुलो भिड छ, त्यो ठुलो भिड रामबहादुर बम्जनको पछाडि लागेको हो र तत्पश्चात रामबहादुर बम्जनले धेरै पैसाहरू कमाइरहेका छन्, अथाह पैसा कमाइरहेको छ र आश्रममा यौन हिंसा गरेर यौन शोषण गरेको छ, हिंसा गरेका छ, कतिपय आनीहरूको, महिलाहरूको, बालिकाहरूको बेपत्ता पारेका छन् र मृत्यु समेत पनि भएको हुन सक्ने आकलन र यी र यस्ता विश्लेषणहरू अहिले सर्वत्र हुन थालेका छन्।
अब यो आजसम्म के भने प्रारम्भकालदेखि जबसम्म के भनेदेखि ध्यान सम्पन्न भएको थिएन तबसम्म एकदम सकारात्मक प्रचार भयो। ज्ञान अब ध्यान सम्पन्न गरेर ज्ञान प्राप्त गरिसकेपछि कसलाई किन ठेस पुग्यो मलाई थाहा छैन। र त्यस पछाडि चाहिँ योजनाबद्ध ढङ्गबाट गुरुलाई बदनाम गराउने, कहिले के आरोप लगाउने, कहिले के आरोप लगाउने, यस्ता कैयन आरोपहरू आएको छ जुन हजुर
रामबहादुर बम्जनसँग राइफल छ, रामबहादुर बम्जनसँग पेस्तोल छ भन्ने खालको कुराहरू आएका छन्।
केही छैन। उहाँसँग के भनेदेखि ज्ञान बाहेक सिवाय केही छैन। सिर्फ मनुष्य जगतलाई दिने ज्ञान छ। जगत प्राणी र उद्धार, जगत प्राणीको उद्धार र कल्याणको निमित्त उहाँले जुन ज्ञान प्राप्त गर्नुभएको छ त्यो ज्ञान छ।
र यो
र यो यौन हिंसाको कुराहरू जहाँ आएको छ यो चाहिँ कल्पनादेखि बाहिरको कुरा हो। हामी जस्तो सामान्य मान्छेबाट सम्भव छैन। त्यत्रो महान तपस्या गरेर ज्ञान प्राप्त गरेको गुरुबाट कसरी सम्भव हुन्छ? र फेरि यो चाहिँ बारम्बार आरोप लगाएर यो आरोप किन स्थापित के भनेदेखि अहिलेसम्म के भनेदेखि यदि सत्य थियो भनेदेखि त राज्य त छ नि त, कानुन छ नि त, त्यो कानुन र राज्यले खोजेको छैन होला त। कान बुच्याएर बसेको होला, आँखा चिम्लेर बसेको होला, त्यो केही होइन। राज्यलाई थाहा छ, राम्ररी थाहा छ, राज्य नजिकबाट अध्ययन गरिरहेको छ। यो मौलिक धर्म हो, यो राष्ट्रिय धर्म हो, यसलाई जगेर्ना गर्नुपर्छ भन्ने कुरामा राज्य पनि संवेदनशील त छ। तर संरक्षण र सम्मान गर्ने काममा चाहिँ राज्यले चुकेको छ।
तर धेरै 12 देखि 18 वर्षभित्रका महिलाहरूको चाहिँ श्रम शोषण, यौन शोषण भएको छ भन्ने कुरा भएको छ, श्रम शोषण पनि भएको छ र हिंसा पनि भएको छ भन्ने कुरा छ।
बिल्कुल छैन, बिल्कुल छैन, हिंसा पनि छैन, छैन।
यो अपुष्ट कुराहरू राज्यले पुष्ट्याइ पनि गरेको छैन र राज्य पनि निकम्मा भएर बसिरहेको छ भन्ने खालका चाहिँ टिप्पणीहरू भइरहेका छन् त।
राज्य निकम्मा छैन, राज्य निकम्मा छैन, राज्य एकदम सजग छ, सतर्क छ। सधैँ के भनेदेखि प्रहरीको त्यो निगरानीमा चाहिँ त्यो मतलब धार्मिक स्थल रहेको छ। प्रहरीको चौकीको प्रहरीहरू जाने आउने हेर्ने विभिन्न रूपमा एकदम चाहिँ नजिकबाट अध्ययन गरिरहेको छ। तर केवल यो भ्रम छर्ने काम, गुरुको चाहिँ 11वटा सिलमध्ये एउटा मतलब 6 नम्बरको सिलमा के छ भने भ्रममा रहेर भ्रम पार्नु हुँदैन, आफू भ्रममा रहेर अरूलाई भ्रम पार्ने कार्य भएको छ यहाँ। र गुरुबाट भ्रम छर्ने काम होइन कि यो चाहिँ गुरुलाई आरोप लगाउनेहरू चाहिँ भ्रम छर्ने काम गरेको छ। एउटा धार्मिक द्वन्द्व ल्याएर गुरु र धर्मलाई चाहिँ एकदम चाहिँ त्यो प्रहार गरेर, हिलो छ्यापेर, बदनाम गरेर गुरुको भक्त र सङ्घलाई उत्तेजित बनाएर अनि धार्मिक दङ्गा होस् र धार्मिक दङ्गाबाट उनीहरूको के अभिष्ट होला, त्यसको लागि चाहना होला। र अहिले तर गुरुको वचन छ, संयमताले लिनु, यस्ता आरोपहरू आइरहनेछ।
हावा नचलिकन कसरी पात हलिन्छ, कसरी कुराहरू बाहिर आयो?
र पात अब होइन, त्यो हावा अब तपाईँहरू पत्रकार सबै थाहा छ, तपाईँहरू जानु सक्नुहुन्छ। त्यो धार्मिक स्थल सबैको लागि साझा थलो हो, गुरु हाम्रो मात्रै होइन, सबैको चाहिँ मैले भने यो 7 अरब 40 करोड मनुष्यको लागि हो मात्रै होइन, वनस्पति र प्राणीको लागि पनि हो। यसो भएको हुनाले तपाईँहरू गएर त्यहाँ अध्ययन गर्नुहोस्, हेर्नुहोस् वास्तविक के रहेछ, कुन आनी बेपत्ता भयो, कुन आनीलाई यौन शोषण भयो, त्यो भनेर भएन नि त, प्रमाणित हुनु पर्यो नि त। यो त के भन्दाखेरि अहिले एउटा मिसन बनाएको छ, रामबहादुर बम्जन नेपाली हो, नेपालमा जन्मेर नेपालमै तपस्या गरेर र नेपालमै उहाँले ज्ञान प्राप्त गर्नुभएको छ। यो ज्ञानले आज नेपालको गौरव र प्रतिष्ठा बढेको छ। यसले संसारमा नेपाललाई गुरुभूमि भनेर चिन्ने भएको छ, देवभूमि भनेर चिन्ने भयो। यसले जतिसुकै अशान्ति हामीले अशान्ति मचाएर राज्य असफल, राष्ट्रलाई असफल पार्ने हामीले कुचेष्टा गर्दा गर्दै पनि यस्ता खालका महान गुरुहरूको कारणले गर्दाखेरि हामी सफल भएको छैन भन्ने जुन जुन शक्ति र तत्त्वलाई लागेको छ तिनीहरूबाट चाहिँ नि ठुलो धनराशि खर्च गरेर यो सारा फन्डा ल्याएको छ। यो फन्डाले हामी त्योभन्दा प्रतिले केही भन्न सक्दैनौँ, प्रमाण पनि छैन। तर कुनै पनि पत्रकारले बिना कारण, बिना आधार, बिना प्रमाण लगातार यसरी के भने प्रहार गर्नुको अर्थ हो यहाँ कसैको चाहिँ नि कसैबाट प्रेरित भएको छ।
उहाँको आश्रममा ठुलो यौन शोषण छ, उहाँ ठुलो यौन पिपासुको रूपमा चाहिँ उहाँको चाहिँ हत्कण्ड निकै ठुलो छ भन्ने खालको कुराहरू आइरहेको छ। यसलाई तपाईँहरूले कसरी चिरफार गर्नुहुन्छ, चिर्नुहुन्छ?
अनगल प्रचार सिरफार यो छ के भनेदेखि हामी के भन्छु प्रश्न, म सुरुदेखि नै गुरुको नजिक छु र त्यहाँ गुरुसँग हामीले पनि सधैँ त्यो मतलब के दर्शन पाइँदैन।
मणि लामाजीले खण्डन गर्ने विश्वासिलो आधारहरू दिनुहोस्।
गुरु चाहिँ होइन खण्डन गर्ने म भन्दैछु, अब विश्वासिलो आधारमा भन्छु। र गुरु जुन ठाउँमा बस्नुहुन्छ त्यो ठाउँमा उहाँको एउटा पहिलो जुन शिष्यहरू छन् त्यो शिष्यहरूको घेरामा बस्नुहुन्छ, सधैँ शिष्यहरूसँग बस्नुहुन्छ, 5-7 जना शिष्य सधैँ हुन्छ। र त्यसो दोस्रो घेरामा उहाँको चाहिँ के भनेदेखि हामीले सुरक्षाको लागि भनेर फेरि चेलाहरूकै घेरा हुन्छ। तेस्रो घेरामा सङ्घ भक्तहरू हुन्छन्। सङ्घ होइन, महात्मा गुरु यो महात्मा गुरुहरू जो कर्मकाण्डी लामाको काम गर्छ नि, पुरोहितको काम गर्ने, उहाँले अहिले महात्मा गुरु भनिन्छ, महात्मा गुरुहरूको हुन्छ। चौथो घेरामा सङ्घ भक्तहरू हुन्छ। अनि कहाँ त्यस्तो सम्भव हुन्छ त्यो जङ्गलभित्र र त्यो एउटा चाहिँ नि कुटीभित्र? यो सम्भव छ? ठुलो 5 स्टार होटल हो यो, कुनै घना चाहिँ के भनेदेखि जङ्गलमा लगेर के भन्छ किडन्याप गरेर लगेर रेप गरेको छ, त्यस्तो कोही कसैले देखेको छ? कसैले प्रमाण पुर्याउन सक्छ? यो नचाहिँदो अनगल प्रचार गरेर यस्तो भ्रम फैलाएर आफू भ्रमित भएर भ्रम फैलाउने काम कसले गर्छ भन्दाखेरि जो मान्छे के भनेदेखि धर्म चाहँदैन, जो शान्ति चाहँदैन, जो नेपालको मेलमिलाप चाहँदैन, नेपालीको एकता चाहँदैन, नेपालीको शान्ति चाहँदैन, नेपालीको समृद्धि चाहँदैन, त्यस्तो खालको तत्त्व र समुदायले यस्तो खालको चाहिँ नि खेल खेलेको हुन सक्दछ। जुन कुरा पर्दाभित्र छ, छद्मवेशी रूपमा छ, यहाँ प्रयोग भएको चाहिँ केही मिडियाकर्मीलाई प्रयोग गरेको छ।
मणि लामाजी, हामी विश्रामतिर लाग्दैछौँ, केही कुरा छ भने संक्षिप्त रूपमा बताइदिनुहोस्।
संक्षिप्तमा म यति मात्रै भन्न सक्छु, म त्यो यस्तो खालको चाहिँ नि के भनेदेखि भ्रम पत्र यो जुन अहिले पत्र पत्रिकामा आइरहेको छ, के अनलाइन खबरहरूमा आएको छ, यो सबै भ्रामक हो, यो तथ्यहीन छ, कपोलकल्पित छ होइन। यो सडे गलेको चाहिँ 8-9 वर्ष अगाडिको कथा जोडेर जुन किसिमले चाहिँ न्युजलाई न्युज बनाएर भ्रम छर्ने काम भएको छ, यस्तो कुक्रिया, यस्तो क्रियाकलाप नगर्नुहोस्, नगराउनुहोस्। यसले तपाईँ पत्रकार बन्धुहरूलाई पनि फाइदा छैन होइन, त्यसले चाहिँ कुनै तपाईँहरूको मिडिया हाउसको पनि मर्यादा रहँदैन।
तपाईँको जुन छवि छ, जुन राम्रोसँग एउटा सञ्चार माध्यममा जुन तपाईँले ख्याति प्राप्त गर्नुभएको छ, जुन छवि बनाउनु भएको छ, त्यो छवि धमिल पार्ने काम आफै नगर्नुहोस्। सत्य तथ्यमा आउनुहोस्। सत्य तथ्य चाहिन्छ भनेदेखि आश्रमहरू खुल्ला छ, गुरु हुनुहुन्छ, हामी छौँ, बोधिसौँ धर्मसङ्घ छ, आउनुहोस्, हामी छर्लङ्ग पारिदिन्छौँ। तपाईँहरूलाई कुनै त्यस्तो भ्रम छ भने भ्रम दिन चाहन्छौँ।
मणिजी, भोलि तपाईँहरूको जुन खालको चाहिँ आनीहरू छ, ती आनीका परिवारहरू जो हिंसामा परेको दाबी गरिरहेछन्, तपाईँहरूले आरोप लगाइरहेछन्, जसका बेपत्ता भए चाहिँ महिलाहरू भएका छन्, बेपत्ता भएका महिलाहरूको परिवार तपाईँहरूकोमा एउटा ठुलो जुलुस बेड लिएर तपाईँको चाहिँ आरोप लाएर आरोपलाई चाहिँ तपाईँको उजुर बाजुर गरेर आयो भने तपाईँहरू त्यसको सामना गर्न तयार हुनुहुन्छ?
अनि उहाँ एकदम हामी सामना गर्न तयार छौँ। असत्य कुराको खण्डन भइसकेको छ र उहाँहरू जसको चाहिँ के भनेदेखि आफ्नो मान्छेहरू हराएकोमा हामी पनि दुखी छौँ र उहाँहरूले जो हरायो भनेर गुरुलाई आरोप पनि लगाउनु भएको छैन र उहाँले के भनेदेखि यसरी के भने गुरुको चाहिँ नि सेन्टरमा आउने जाने गर्दै थियो र गर्दाखेरि सम्पर्कमा आएन भन्ने कुरा छ। अब त्यहाँ त हजारौँ मान्छे आउँछन् जान्छन्, लाखौँ मान्छे आउँछन् जान्छन्, त्यसको हिसाब किताब कसरी राखेको हुँदैन, रेकर्ड हुँदैन। र अनि त्यहाँ हजुर।
लामाजी धन्यवाद। लामाजी धन्यवाद। दर्शकवृन्द, आज हामी कुराकानी गरिरहेका छौँ बोधि श्रवण धर्मसँग सम्बन्धित भएर संवाद गरिरहेका छौँ। हामीले बोधि श्रवण धर्म सङ्घका संस्थापक अध्यक्ष मणि लामासँग संवाद गरिसकेका छौँ। अब हामी विश्रामतिर लाग्दैछौँ र विश्रामपछि हामी बोधि श्रवण धर्म सङ्घका केन्द्रीय सदस्य भूमिनान्द देवकोटासँग संवाद गर्नेछौँ। विश्रामपछि हामी फेरि पुनः उपस्थित हुनेछौँ। अरण्यको टेलिभिजन हेर्दै गर्नुहोला। दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा पुनः स्वागत छ। आज हामी बोधि श्रवण धर्म सङ्घ यानि कि रामबहादुर बम्जनको चर्चा र विवादका बारेमा हामी कुराकानी गरिरहेका छौँ। यही सिलसिलालाई फेरि हामी जोड्नेछौँ, जसका लागि हाम्रो अतिथि हुनुहुन्छ भूमिनान्द देवकोटा। उहाँ बोधि श्रवण धर्म सङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ। भूमिनान्द देवकोटाजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, मैत्री मङ्गलम।
2062 साल ज्येष्ठ 2 गतेबाट रामबहादुर बम्जन नेपालको बाह्र जङ्गलमा तपस्या गरेर चर्चामा आयो। चर्चाको शिखरमा आउने सँगसँगै विवादको शिखरतिर पनि लम्किरहेको अवस्था छ। यहाँलाई के लाग्छ?
अब यो वितण्डताको चरम उत्कर्षतिर मान्छेहरूले डोर्याउँदैछन् भन्ने म बुझ्छु, किनभने धार्मिक क्रियाकलापहरू हुने गर्दा यदाकदा अहिलेसम्मको संसारमा एउटा सानो उक्ति अहिले प्रस्तुत गर्यो भने सायद बुझ्न सजिलो हुन्छ। एउटा गिद्धको बाबु छोरा बिहान एउटा सानो संवाद छ। गिद्धले छोरालाई बाबु म हिँडेँ के खान्छस् भनेर सोध्छ कि मलाई आज मान्छेको मासु ल्याइदिनुहोस्, म मान्छेको मासु खान्छु। गिद्ध उड्यो र बेलुका फर्केर आएर मासु दियो छोरालाई। छोराले यो त गाईको मासु रहेछ, म खान्न भन्छ र खाएन। अनि भोलिपल्ट बिहान फेरि गिद्ध उड्ने बेलामा फेरि छोराले भन्छ आज त मान्छेको मासु ल्याउनुहुन्छ होला नि। अनि ऊ उड्यो र फेरि मासु लिएर आयो बेलुकी र दियो, त्यो सुँगुरको थियो, उसले फेरि खाएन। र भोलिपल्ट बिहान छोराले आज त पक्कै लिएर आउनुहोस् है भनेपछि हुन्छ भन्छ। अनि त्यसपछि दुइटै टुक्रा मासु बोकेर ऊ जान्छ र दुईटा फरक फरक आस्था भएको ठाउँमा मासुको टुक्राहरू फालिदिन्छ र मान्छेहरू एक आपसमा जुध्छन्, धर्मको नाममा आफ्नो आस्थाको नाममा आधार नखोजिकन जुध्छन् र त्यहाँ ठुलो लासको खात लाग्छ। अनि छोरालाई गएर ल हिँड, तैँले एक छाक मासुको कुरा गरेको थिइस् मान्छेको, कति छाक खान्छस्, कति महिना खान्छस् खा भन्छ कि। यसरी मान्छेहरू धर्मलाई अन्धताको हिसाबमा बुझेर लड्नेहरूको जमात संसारभरि नै, नेपालमा मात्रै होइन, त्यसमा पनि नेपाल जस्तो अझ अविकसित ठाउँमा, अशिक्षित ठाउँमा अझ बढिरहेको मैले पाएको छु। र यतिखेर थोरै कुरा मलाई कम्प्लिट गर्न दिनुहोस् तपाईँले।
देवकोटाजी, यो तपाईँ यो
यतिखेर यहाँ पनि यो बोधि श्रवण धर्मसङ्घ अथवा बोधि मार्ग दर्शन मैत्री जुन धर्म अगाडि आएको छ, यो आजसम्मको धर्मभन्दा बिल्कुलै फरक होइन। सर्व जगत प्राणीको, मान्छेको मात्रै होइन, अनि पशु कीटपतङ्ग, त्यो पनि जलचर थलचर र वनस्पतिको समेत संरक्षण गरेर वातावरणलाई धरी एउटा एउटा तहमा हैन स्वर्गीय तहमा पुर्याउने गरी आएको एउटा मार्ग हो यो। त्यसमाथि वितण्डता फैलाउनेहरू, रिस गर्नेहरू, उनीहरूको आम्दानीमा उनीहरूको एउटा के भन्छ त्यसलाई हैन चोट पुग्ने खालको यो मार्ग भएको हुनाले उनीहरूको आम्दानीमा भनौँ न विशेष गरेर उनीहरूको बाटोमा चाहिँ चोट पुग्ने खालको भएको हुनाले उनीहरूले यो वितण्डता फैलाएको हो भन्ने मलाई लाग्ने गरेको छ। त्यसमा हामी पत्रकारहरू, तपाईँहरू जस्तो विज्ञ मान्छेहरू यसमा सतर्क हुनु जरुरी छ। किनभने यसलाई संरक्षण गरिएन भने यो संसारको हालत के हुन सक्छ। म पनि एउटा विद्यार्थीको हैसियतले म गुरु कहाँ पुगेको, म एमफिल गर्दै गर्दा पिएचडीको एउटा थेसिस गुरुको एउटा पाटोमा एउटा पक्षमा लेखौँ भनेर पुगेको। मैले के पाएँ भने एउटा 25-26 वर्षको एउटा केटा, त्यहीमाथि पनि अब होइन तामाङ, यहाँ त छाला हेरेर छालाको बारेमा चर्चा गर्ने ठाउँ हो यो। म तपाईँलाई त्यो पनि कथा भनौँला।
रेसको कुरा हुन्छ।
रेसको कुरा गरिन्छ यहाँ। अष्टवक्रको एउटा सानो उपमा छ, म त्यो पनि भन्छु आज तपाईँलाई। अष्टवक्र आफ्नो बाबुलाई आमाले के भनिन् भने, बाबु तिमी बाला बोलाएर लिएर आऊ, भात खाने बेला भयो। जनक राजाको बौद्धिकहरूको, गुरुहरूको, पण्डितहरूको सभामा ढोकामा गएर अष्टवक्र त आमाको पेटमै छँदाखेरि बाबुले कुटेर 8 ठाउँमा बाङ्गो भएर जन्मिएको मान्छे, तपाईँलाई याद होला। अनि उनले गएर ढोकामा गएर, बा तिमी चाहिँ तुरुन्त आऊ, आमाले खाना खाना बोलाएकी छन्, आउनुहोस् भनेर भने उनले 8 वर्षको बच्चाले। अनि सबै ती पण्डितहरूले ढोकातिर फर्केर हेर्दा कुरूप छ नि, 8 ठाउँमा बाङ्गो मान्छे, सबै गलल्ला हाँसे। अनि त्यतिखेर अष्टवक्रले के भने राजा जनकलाई भने, हे महाराज, हे राजा, हे जनक, यी चर्मलाई माया गर्नेहरू, छालालाई माया गर्नेहरूसित तपाईँले के ज्ञान पाउनुहुन्छ र यिनीहरूको सभा राखेर बसिया छोडिदिनुहोस् भन्नुहुन्छ के। अनि त्यसपछि राजा जनकले ती अष्टवक्रलाई सोध्छन्, किन बा, किन भन्यो, के भनेको यो तिमीले भन्दाखेरि, म यो आवरणमा छालामा देखेर यस्तो बाङ्गो कुरूप देखेर यिनीहरू सबै हाँसे, यिनीहरूले छालाभन्दा भित्र म को हुँ, को छु, म एउटा महात्मा अथवा को छु भन्ने यिनीहरूले बुझ्नै सकेनन्। यो छाला प्रेमीहरूलाई तपाईँ के को विद्वान मान्नुहुन्छ र सल्लाह लिइरहेको नलिनुहोस् भन्नुहुन्छ। त्यस्तै अहिले पनि छाला हेरेर, एउटा वर्ण हेरेर मान्छेहरूले व्याख्या विश्लेषण गर्ने गरेको छ कि यो अत्यन्तै मानवीय क्षमताको अवमूल्यन हो।
देवकोटाजी, नेपालमा अब रङ्गभेदी विभेदहरू छन् होला, धार्मिक विभेद छन् होला, सामाजिक विभेद छन् होला, लैङ्गिक विभेद छन् होला, क्षेत्रीय विभेद र बहिष्करणहरू त छँदैछ होला, यी कुराहरू त छँदैछ होला। तर यो कुराहरूलाई चाहिँ तपाईँहरूले तपाईँहरूको आश्रमबाट भएको, तपाईँहरूको गुरुबाट भएको चाहिँ गल्तीलाई ढाकछोप गर्न मिल्छ र यो कुरा ल्याएर सामान्यीकरण गर्न मिल्छ
होइन, गुरुबाट यस्तो कमी कमजोरी भएको छैन। यो
भयो भनिरहेछन् मानिसहरू, बाहिर आउन थालेका छन्।
मानिसहरू अब मैले अघि पनि भने,
तपाईँहरूले धर्मको आवरणमा व्यापार गरिरहनु भएको छ अरे। धर्म चाहिँ एउटा चाहिँ लागु पदार्थ जस्तो, अफिम जस्तो, जसले लठ्याउने काम गर्छ, मानिसहरूलाई लठ्याएर पैसा कमाउने, यौन शोषण गर्ने, हिंसा गर्ने कामहरू गरिरहेछन् भनेर मानिसहरूले आरोप लगाउन थालेका छन्।
अब यो सर्वथा वाहियात र तुक नभएका है विषयवस्तुहरू हुन् यिनीहरू।
यसमा केही तुक छैन?
एउटा नेपालको त सबभन्दा ठुलो सम्पत्ति हो यो के अरे बोधि मार्ग दर्शन मैत्री धर्म जुन छ, किनभने यहीँ जन्मेर यहीँ तप गरेर यहीँ ज्ञान आर्जन गरेर संसारलाई अथवा यो ब्रह्माण्डलाई नै एउटा उज्यालो, एउटा शान्तिमय, करुणामय, मैत्रीमय र होइन एउटा सुखमय यो जुन ब्रह्माण्डलाई निर्माण गर्ने जुन पथ, धार्मिक पथ होइन सृष्टि गर्नुभएको छ उहाँले। अब यस्तो पुण्यमाथि यस्ता वैयातकै साना साना वितण्डता फैलाउने कुरो बेकार छ। मलाई लाग्छ तपाईँले सोध्न लाग्नुभएको त्यतातिर लक्षित हुनुहुन्छ जस्तो पनि मलाई लाग्यो। बुद्धलाई पनि त सभामै गएर मेरो पेटमा बच्चा छ भन्ने मान्छेहरू पनि त थिए नि। तपाईँहरू त्यतातिर पनि हेर्नुहोस् न, बुद्धभन्दा कैयौँ गुणा महासम्बोधि शून्यवादलाई अस्वीकार गरेको धर्म हो यो। यो जीवन मरेपछि आत्मा छ कि छैन भन्दा छैन। गुरुले के भन्नुहुन्छ भने, के वचन गर्नुहुन्छ भने आत्मा छ, त्यसो भएर पो धर्म चाहिन्छ।
हेर्नुहोस् त, आत्मा र परमात्माको बिचमा जुन एउटा सेतु हो धर्म भनेको भनेर प्रष्ट व्याख्या गर्नुभएको छ। त्यस्तो महान आत्मा हामीले पाछौँ। अनि यो अनेक थरीको वितण्डता फैल्याउन हामीलाई कसले अधिकार दियो?
किन फैलियो त त्यसो भए?
यो अघि नै मैले भनेको छु होइन, उनीहरूको आयामाथि, उनीहरूको स्रोतमाथि कुनै न कुनै ढङ्गले आघात पुगेको छ। अनि सत्यताको अगाडि झुट त टिक्न सक्दैन। अनि झुटको खेती गर्नेहरूलाई त यो त ठुलो वज्रपात हुन सक्छ, भएको छ। त्यसो भएको हुनाले यिनीहरूले वितण्डता फैलाउने भए।
तपाईँले
र अब तपाईँ हेर्नुहोस्, येशू क्रिस्टलाई के गरे? लर्कीलाई ठोकेर मारे नि। तर अहिले त्यही धर्म हेर्नुहोस् त संसारभरि छ फेरि। बुद्धलाई पनि ढुङ्गा लडाएर मार्न खोजियो। हेर्नुहोस् तपाईँ सिलसिला, होइन, मीरालाई हेर्नुहोस् विष खुवाइयो, कबीरलाई हेर्नुहोस् ढुङ्गा हानेर मारियो। महात्माहरू जसले उज्यालोको पक्षमा बोले, अँध्यारोको पक्षमा उभिनेहरू, कमाएर खानेहरू, तिनीहरूले हरेक युगमा हरेक समयमा यस्ता गरेका छन्। तपाईँ पत्रकारहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यस्ता वितण्डतातिर तपाईँहरूको प्रश्न पनि नहोस्, किनभने यो वितण्डता नै हो। मैले आफूले अध्ययन गरेको अनि नागरिकहरू जान्न चाहन ठिक छ, जस्तो अब हामी
नागरिकहरूले प्रश्न गरिरहेछन् त, मेरो छोरीहरू बेपत्ता भएका छन्, मेरो छोरी हिंसामा परेका छन्, मेरो परिवारका सदस्यहरू यौन शोषणमा परेका छन् भनेर भन्न थालेका छन्।
होइन त्यो उनीहरूले अब त्यो पनि हेर्नु न, एउटा यो धर्म सङ्घ यो के हो होइन, को एकजना साथी उपस्थित हुनुहुन्थ्यो हिजो, मैले पनि हेरेँ। त्यो कुनै मान्छेले पुरै देशभरिबाट बटुलेर योजनाबद्ध ढङ्गले आउनुको पछाडि के छ, यो चान्चुने विषय छैन। तपाईँ त्यसबाट पनि लक्ष्य काट्न सक्नुहुन्छ कि? तपाईँ त चलाक पत्रकार हो, तपाईँ सिधा अनुमान गर्न सक्नुहुन्छ। त्यो चान्चुने ढङ्गले उठिरहेको छैन, बटुलेर ल्याएछ, नुवाकोटबाट ल्याएछ, मकवानपुरबाट ल्याएछ, कहाँ कहाँबाट खोजेर पुरै एउटा डिजाइनमा आएको छ।
भनेपछि आरोप लगाउनको लागि खेतालाहरूको झुन्ड बटुलेछ, जम्मा पारेको हो।
अब त्यो हामीले अब त्यो होइन नागरिकहरूलाई मान्छेहरूलाई विभेद गर्ने ढङ्गले त हामीले शब्द प्रयोग नगरौँ, त्यो उहाँहरूलाई नै सोद्धा बेस होला। तर त्यो जुन ढङ्गले यो योजना तयार गरिएको छ र अगाडि ल्याइएको छ त्यो प्रष्ट हुन्छ, तपाईँले इङ्गित गर्न खोजेको कुरातिर प्रष्ट हुन्छ, त्यस्तो देखिन्छ नै। त्यसलाई चाहिँ हामीले भरथेक गर्ने कुरो त आउँदैन। त्यसका विरुद्धमा भन्दा पनि हामीले उहाँहरूलाई पनि बिउजनको लागि हामी आह्वान गर्न चाहन्छौँ, मैत्रीय ढङ्गले तपाईँहरू बिउजनुहोस्, किनभने मैत्रीय मार्ग नै अबको ब्रह्माण्डको अबको गन्तव्य हो। मैत्रीय युगको थालनी भइसकेको छ, उहाँ जब अवतरित हुनुभयो मैत्रीय युगको थालनी भइसकेको छ। त्यो कुरो सबैले अब बुझ्नुहोस् र त्यतातिर लागौँ सबै मिलेर, यो सबै ब्रह्माण्डलाई सुन्दर बनाऊ, मैत्रीमय बनाऊ, सहवासको थलो बनाऊ, होइन सहकार्य गरौँ, सबै जीव जन्तु कीटपतङ्ग वनस्पति सबै मिलेर यो एउटा उज्जवल होइन सुखमय संसार बनाऊ।
तपाईँहरूको गुरुसँग अथाह पैसा छ, केही कार्यक्रम गर्दाखेरि गाडीहरूको लाभा लस्कर ताती यति धेरै लामा हुन्छन् कि महाराजा राजा रजौटाको शैली जस्तो हुन्छ, हेलिकप्टरहरूको प्रयोग हुन्छ, एकदम बढिलो खर्च हुन्छ, अथाह पैसा छ भन्छन् र हात हतियार समेत छ भन्छन्।
त्यस्तो त्यस्तो मैले पाइनँ, त्यस्तो छैन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो केही पनि छैन।
यहाँलाई के लाग्छ, छ कि छैन?
उहाँलाई भक्तहरूले होइन कहिले कहिले हेलिकप्टर चढाउनुहुन्छ, त्यो अर्को विषय हो।
के छन् के छैनन् बताइदिनुहोस्।
उहाँसित केही पनि छैन, उहाँसित ज्ञान छ होइन, शक्तिशाली ज्ञान छ जसले चाहिँ ब्रह्माण्डलाई नै होइन अगुवाई गरेको छ। त्योभन्दा बाहेक केही पनि छैन। उहाँ देख्दाखेरि सामान्य मान्छेको रूपमा हुनुहुन्छ यहाँ, तर उहाँसँग सर्वगुरुहरू साथमा हुनुहुन्छ। तपाईँ हामी यसरी संवाद गरिरहँदाखेरि, गुरुसँग संवाद गरिरहँदाखेरि मैले के पनि पाएँ भने शरीरभरि पसिना आएको पाएँ। अनि गुरु के भयो यस्तो भनेर मैले सोधेँ, होइन तपाईँहरूले थाहा पाउनुहुन्न, मसँग सबै गुरुहरू हुनुहुन्छ, गुरुहरूसित पनि संवाद भएर म फेरि तपाईँहरूसित संवाद गर्छु भन्नुभयो कि।
जे होस्, एउटा सामान्य युवकलाई एउटा ठुलो भिडले, समाजको एउटा भिडले चाहिँ उहाँलाई तपस्वी बनायो, मैत्री बुद्ध बनायो होइन?
एउटा नक्षत्रलाई एउटा उज्जवल ब्रह्माण्डको भविष्यलाई अनि केही कुतत्वहरूले नबुझेर उहाँहरूलाई पनि बुझ्नको लागि म आह्वान गर्न चाहन्छु। र होइन हिलो छ्याप्दै सक्न खोज्दै हुनुहुन्छ, तर सम्भव छैन, उहाँ सक्नुहुन्न।
देवकोटाजी, हामी कार्यक्रमको करिब करिब अन्त्यतिर आइसकेका छौँ। संक्षिप्त रूपमा जाँदा जाँदै केही छ भने बताइदिनुहोस् छोटोमा है।
मेरो विनम्र अनुरोध छ पुरै नेपाली समाज अनि पुरै जगतलाई अनि पत्रकार मित्रहरूलाई, महासम्बोधि धर्मसङ्घ गुरुज्यू सामान्य मान्छे मात्रै नभएर उहाँ परमात्माको अंश हो। त्यस हिसाबमा हामीले उहाँलाई जगेर्ना गरेर यो ब्रह्माण्डलाई सुखमय बनाउनतिर, शान्तिमय बनाउनतिर, एउटा सहवासको थलो बनाउनतिर हामी सबैको अग्रसरता रहोस्, म यही विनम्र अनुरोध गर्न चाहन्छु। र सरकार सजग छ, सचेत छ र एकदम गौण गरेर हेरिराखेको छ र त्यसको पनि प्रशंसा गर्दै अझ यस विषयलाई यो जुन बोधिमार्ग धर्म बोधिमार्ग दर्शन मैत्री धर्मलाई उजागर गर्नको लागि, अगाडि लानको लागि सरकारको सहयोग पनि हामी अपेक्षा गर्न चाहन्छौँ यतिखेर।
भूमिनन्द देवकोटाजी, यहाँको समय र विचारको लागि धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद, अरनिको टिभीलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम सम्बोधनमा यो संवादसँगै आजलाई बिदा दिनुहोस्। जन जनको संचार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।